हेलो एन्ड नमस्कार सबैजनालाई, welcome to my channel है, the another episode of my channel. So आज चाहिँ हामी आएको छौँ योकोहामा। मैले चाहिँ आज सनबर्न हुन्छ भनेर यस्तो हरियो स्ल्याक्स जस्तो लगाएर आएको छु। यसले चाहिँ मेरो पसिना पनि सोस्छ, वाइल्ड गर्मी रहेछ, थाहा थिएन। अनि टाइट टाइट सेतो लुगा पनि लगाएर आएको छु, सेतो टी सर्ट। यो टाइट त थिएन, अब फुड ब्लगर भएपछि टाइट हुँदै आयो। सो आज मेरो ब्लगमा को को छ छुट्याउनै नमिल्ने तानिसा राम्री बनेर आएको छ आज, पुरै जापानिज जस्तो प्रिन्सेस सिन्ड्रेला।
प्रिन्सेस भएर आएको छ तन्सा, प्रिन्सेस। अझै गर्मीले फेरि के हुने भयो? अहिले गर्मी भयो भने
हाम्रो चाङ्गेन पनि हुनुहुन्छ।
धान रोप्न जान्ला जस्तै यस्तो गर्ने। म त छँदैछु।
हामी आइपुग्यौँ कहाँ? यामासिता कोएन, यामासिता कोएन भन्ने ठाउँमा। किनभने यहाँ चाहिँ पार्किङ एकदम सस्तो रहेछ है। कति रे 24 आवरको? 2400। 24 आवर गाडी पार्क गरेको 2400 रहेछ, which is very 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 cheap. किनभने लास्ट टाइम हामीले यही योकोहामामा गाडी पार्क गरेको डेढ घन्टा नै होइन, 40 मिनट्सको चाहिँ कति लिएको थियो लास्ट टाइम? कति लिएको हामीलाई त्यहाँ?
4000।
4000 है। आधी कति, एक घन्टा, एक घन्टा नि बसेन है, 4000 लिएको थियो, not even 1 hour. So तपाईँहरू पनि गाडीमा योकोहामा घुम्न आउँदै हुनुहुन्छ भने कम टु यामासिता कोएन भनेको यामासिता पार्क। यो पार्कको पार्किङ छ यहाँ सस्तो। एनिवेज, अब आज हामी घुम्छौँ योकोहामा र तपाईँहरूलाई देखाउनेछौँ scenario. What a beautiful city man, let's go. हजुर क्या शीतल है यहाँ।
के गर्नु यो सिप चढेर के गर्ने र?
यो म्युजियम जस्तो हो यो, यो सिप गुड्दैन।
जस्ट हेरेर आउनु हो।
सो गाइज, यो चाहिँ एउटा म्युजियम खालको डुङ्गा हो है, जुन चाहिँ हामी चढ्दैनौँ आज। यहाँ टिकट काउन्टर रहेछ, जाने अनि यहाँ गएर यो लिने, ए सरी यहाँ चढ्ने। सो यो चाहिँ यो गुड्दैन, यो सिप गुड्दैन। यो सिप भन्ने चिज कस्तो हुन्छ भनेर अवलोकन मात्र गर्ने हो। ओ माछा छ क्या यार, खोला देखे कि समुद्र देखे कि माछा मार्न मन लागिहाल्छ। एङ्गलर भएपछि एङ्गलर। यो फिस सिप आउने गरी खिच्नु पऱ्यो नि फोटो खिच्दा।
यिनीहरू पनि त्यही खिच्नु।
तिमी नखिच्ने सिन्ड्रेला?
पस्दैन अहिले, एकछिनपछि।
किन आहा
घाममा घाममा आँट्दैन होला।
उसै त सानो,
अनि त्यहीँ त सानो झन् यत्रुका देखिन्छ।
यो पुरो यहाँबाट यसरी खिच्छु है त। 1 2 3 गो।
आज मैले कल्पनालाई welcome to च्यानलै भनेको छैन, भन्नुपर्छ।
तपाईँले कहिले पनि भन्नुहुन्न मलाई welcome to channel.
Is it necessary?
No necessary. Thank you Baba, thank you.
आज तिमीलाई कस्तो लागिरहेछ?
यता पनि त देख्नु पर्यो नि। यताको त ऊ त्यहाँ गएर खिच्ने हो है त। यहाँ टाढाबाट पनि त झन् धेरै देख्छ नि।
के भन्ने
गर्मी छ, टाढाबाट झन् धेरै देख्छ नि।
चाहिँ हिँड्नै खिचिदिनु न त दिदी।
जतिखेर नि हेर्नु ल पख है।
तिम्रो नि खिच्ने?
अब त दिदीको खिच्दै तर हावा आएको छ
कति खिच्नु पर्ने हो है?
लौ न त खिचिदिनु हजुरले।
होइन, शीतल छ है।
नाइ, म बिजी छु यहाँ ब्लग गराउँदै, भ्लग बनाउँदैछु क्या।
मेरो भाषा बोल्नु पनि भर्खरै।
चस्मा ठुलो भएर लुतुतु झऱ्यारै गऱ्यो हौ मेरो त।
सो आजको हाम्रो डेस्टिनेसन हो त्यो Cosmo World.
मेरो ब्याग ठुलो समात्यो
यो फोटो सेसन सिद्धिएपछि त्यता जाने हो।
दुईटा ब्याग लिएर
दिनु न त ब्याग।
उल्टो भयो नि फोटो, यता के खिच्ने यता?
फोटो खिच्नु भएन,
होइन, भिडियो खिच्नु भएन नानीले।
ए
मैले सब पुरै भिडियो खिचेको मेरो पनि।
ल जाउँ। त्यो छाता त कस्तो शीतल हुने रहेछ भाइ, मै युज गर्नु पर्ला जस्तो।
कत्रो कत्रो यहाँ हेर नि त्यो आमा, चेन कत्रो। खै खुला छ र? अँ रहेछ भाइ, ल जाऊँ यहाँ फुलबारीमा।
आँखा हेर्नु आँखा सानो छ,
मेरो सानो छ सबभन्दा, आँखाकै कुरा गर्ने हो भने त।
आहा, त्यहाँ कति शीतल होला यार पानीको फर्रामा।
छाता फ्रीमा दिनुहुन्छ है।
वा, यो ठाउँ पनि राम्रो रहेछ है।
दाइ एकछिन पानीमा जाने फुर्र गर्नलाई माउन्टेन होइन के
के भन्छ अरे पानी
फाउन्टेन।
Fountain
water fountain.
Fountain
यो गार्डन त राम्रो हो, फुल चाहिँ अलि ओइल आएछ क्या घामले होला है।
तर फुल
यहाँनिर खिच्न,
यहाँनिर कस्तो राम्रो रहेछ बस्ने ठाउँ। वा आ आ आ,
यहाँनिर खिच्नु त
फुलै छैन त्यहाँ।
तर आँखा देखिन्छ। कहाँनिर खिच्नु? त्यो मान्छे हेर त्यहाँ घाममा त्यसरी बसेर हेर्नु, त्यहाँ के गरेर
ए लोन त नि एकछिन
ट्यानिङ गरिरहेछ। यहाँ चाहिँ रहेछ है फुलहरू अलिअलि।
तपाईँ यत्रो देखिनुहुन्छ के
केही हुन्न कि
ब्याकग्राउन्ड
त म घर गएर खिचिहाल्छु नि। यहाँ यो उसको भ्यूको फोटो चाहियो भने
लोन त हेर्नु
राम्रो छ।
भयो कि
छड्के नपारेको
ल Kalpana, let's go, let's go.
सिधै फोटो खिच्दा
सिद्धो होला नि।
अब हामी कहाँ जाने?
Cosmo World.
अब चढ्ने आज?
Yes of course.
म त कतिचोटि चढिसक्यो।
आज भाउजूसँग
चढ्ने कि नचढ्ने
फोटो खिच्न सिद्ध्याएन।
है।
यहाँ काम भइरहेको रहेछ
तर यिनीहरूले हुने रहेछ नि
यस्तो गर्मीमा।
रहेछ भित्रबाट है।
अस्ति मैले त्यो म माथि नगएको बेला कि धुप्पको ज्याकेट लगाएको थियो नि, त्यति बेला अझै गर्मी हुन चाहिँ के भनेको त त्यो टिकटकमा पङ्खा आउने रहेछ।
पानी फाल्ने फ्यान पनि रहेछ, पानी चाहिँ फालेन। के लान माथिको त्यो पानी फाल्ने फ्यानहरू होइन
खै
कति राम्रो रहेछ यो है गार्डन,
तर यहाँ बसेर मस्त लगाएर के खाजा पिकनिक गर्दा रमाइलो हरियालीमा।
रमाइलो हुन्छ नि, त्यहीँ हरियाली, त्यही होइन। यहाँ बिचमा खिच्ने फोटो राम्रो
अलस
यहाँ बिचमा बस्नु त ल हेरौँ
कस्तो राम्रो हरियो क्या है
दिदीलाई त मान्छे होइन भ्यू भयो भने कि कसरी मेरो टाढो जानु।
गार्डन। गार्डन सानोको गार्डनमा फोटो सेसन बल्ल बल्ल सिद्धियो। अब हामी जाँदैछौँ कस्मो वर्ल्ड। अब फेरि बाटोमा कहीँ अड्क्यो भने त्यो पनि हुन्छ।
मलाई अप्ठ्यारो लाग्छ।
ए सान्ची काङ 1800 हो।
सान्चीको त्यहाँ माथि है। तर हामी 3 घन्टाभन्दा त बढी नै बसिन्छ
बसिन्छ।
त्यो पनि यस्तो घाममा
यहीँ बसौँ,
गर्मी, खै गर्मी
गर्मी रहेछ है।
अनि
एकदमै
तिमीलाई यो स्वेटरले गर्मी भएको छैन?
भएको छ।
यस्तो गर्मीमा स्वेटर लगाएर आएको छ, ज्याकेट पनि लगायो भने नि।
अहिले झन् किन्ने भनेको छु मैले।
यहाँ कहाँ छ रे जियु युनिक्लो कहाँ छ भनेर सोधिरहेको उसले। एउटा बिल्डिङ थियो नि है, त्यो कपडा बिल्डिङ छ के अरे, सपिङ गर्ने ब्राउजिङ।
छ, उता छ, ल जाउँ। सो अहिले चाहिँ आज चाहिँ सबलाई अलिक छिटै भोक लगाएर हामी यसो लन्च खाउँ भनेर हिँडेको। यो डेनिजमा छिरौँ भनेर हामी आएको, तर नजिक आउँदा त यो त पेनिज पो रहेछ त। It's Penneys, not Denny's. Spaghetti पाउनु रहेछ, सुप्पागेदी 1000 रुपियाँमा स्पेगेटी।
नानाले यहाँ छिर्नु भयो भने के खानु?
I think अर्को ठाउँ जाउँ। स्पेगेटी खाँदैन यहाँ कसैले नि, मैले बाहेक।
मैले नि किन्ने मात्र होला फेरि।
मन पर्दैन, कस्तो मिठो हुन्छ।
हजुरलाई मनपर्छ?
खारे राइस पनि
नानालाई मन, नाना भन्दा रिला मनपर्ने भयो गयो भने त्यो भनेको एउटै हो कि।
ल कतापट्टि जाने त?
झन् तिनीहरूलाई हाँसो लाग्दै होला, हामी उक्रे आउँदै देखेँ। होइन, त्यो त ऊ मात्र त्यो माथितिर देखाएको त
गर्मी
आज राति पानी पर्छ क्या है?
एकदम गर्मी है।
कति डिग्री होला आज?
सो हामी आइपुग्यौँ जापानको योकोहामाको सबैभन्दा famous shopping mall, Red Brick House पनि भन्छ यसलाई।
यहाँको मान्छे
यो चाहिँ पुरानो एन्सियन्ट खाल, एन्सियन्ट नभनौँ, अलिकति ठ्याक्कै अहिलेभन्दा 19th सेन्चुरीतिरको बिल्डिङ टाइपको बनाएको छ, चर्चहरू जस्तै रेड ब्रिक। मलाई त यो वार टाइमको बेलाको ऊ जस्तो लाग्छ यहाँ। सो यो भित्र गएर चाहिँ हामी आज खाजा खान्छौँ। यसको फर्स्ट फ्लोरमा खाना खाने फुड कोर्टहरू छ। भोकाएका छन् हङ्ग्री पिपल। खाली पेटले कति हाँस्न सक्या।
अनि हाँस आयो त क्यारम फेरि हिँडा हो क्या, म छाता नगएर मैले।
सो आज चाहिँ यो ठाउँमा हुँदैछ फायर वर्क,
फ्री रेस्ट एरिया।
त्यही भएर यहाँ मान्छेहरू बेलुकाको लागि अहिले प्रिपेयर भएर बसिरहेछ
यहाँ डान्स पनि देखाउँछ किन त्यो
होला। यहाँ आज धेरै कार्यक्रम हुन्छ।
बिचमा उमा केमा चढेर नेचा देखाएको के भिडियोमा।
हामी यहाँ ठाउँ रिजर्भ गरेर नराख्नु त,
राख्नुपर्ने हो।
रुमाल।
तन्साको स्वेटर राखेर गइदिउँ।
यस the best. के त्यति काटौँ
ठिक्क त्यो ऊ हुन्छ।
दिदीको त्यो मात्र राखेको त कहाँ भन्ला र, यत्रोका छन् भनेर फेरि
पाल यो ठ्याक्कै पालकै कलर छ। तलबाट आधा काटौँ।
अर्काको लुगालाई पाल रे।
यहाँ पाल देख्नु छैन र।
क्यामेराहरू छ, सबैजना रेडी बेलुकाको लागि। अहिलेदेखि सिट रिजर्भ
तर यो छेउछेउमा हो भने
फर फायर वर्क है। फायर वर्क हेर्नलाई आज फायर वर्क अर्थात् आतिशबाजी। सो गाइज अब हामी जाउँ ऊ त्यो पुल क्रस गरेर हाम्रो रेड ब्रिक हाउसमा।
रुखमुनि त शीतलै छ है। यो घाममा मात्र हो कि पोलेको क्या लास्टै गर्मी। यो रुखमुनिको यतिको भन्छ शीतल छ।
यो पनि एउटा नै हो, हामीले लाएको टाइपकै हो क्या।
खाना यता तल हो कि उता तल हो?
दुइटैमा जता पनि मिल्छ होला। होइन, यसमा त होइन जस्तो।
हाम्रो कस्मो वर्ल्ड आयो है यता। सो त्यहाँभन्दा अगाडि हामी यहाँ एकछिन घुम्छौँ। के भइरहेछ यहाँ सर्कस जस्तै? The carnival games. यहाँ के भइरहेको?
कार्निभल के।
यहाँ नि खाना खाने ठाउँहरू रहेछ है भित्र। यता खाने कि यता जाने पहिला?
भित्र जाऊँ, बाहिर त घाम हुन्छ।
Okay, let's go inside. हो, चाइनिज इट्टाको घर खतरा छ।
किन भेट्टा जानुहुन्छ भनेको त।
चाइनिज इट्टा बिल्डिङ हो है फलाम। यस, नो फुड। राइट साइड, हामी राइट साइडमा जाउँ। Right right. Desserts, pies. कति प्याक जस्तो छ यार, जे पनि हाल्छ यहाँ खाने ठाउँ।
यहाँबाट हो।
हो, यहाँबाट स्टार्ट छ, यहाँबाट लन्च, खारे राइस।
यो चाहिँ
चाउमिनहरू भयो नि।
यहाँ चाहिँ कोरियन खाना रहेछ।
ऊ त्यो उका दाइ, ऊ त्यो हामी खाइदिउँ त त्यो उमा।
क्या है? अँ,
यो हाम्रो त्यो लालापटकोमा क्या डब्बाको दिदी।
अर्को हेरौँ अब।
त्यसले कतिलाई बढ्नु क्या खानु।
बर्गर, योकोहामाको फेमस केचप राइस। सो यो ठाउँको फेमस चाहिँ के हो भने यो मान्छेले यहाँ ओम राइस बनाएर ट्रिक देखाउँछ क्या, अन्डाको ट्रिक।
हामी पछिको मान्छेको लाग्ने हामी चिउरो यो पनि रहेछ क्या, यस्तो यस्तो।
यो
ए सिधैको हो क्या? सिधैको हो क्या?
it's very tricky, very tricky to make है। यस, कति लाइन हो यार।
यो लिन्छु।
ल 7000को के खान लायो तन्साले?
मैले मात्र होइन।
1万円入ります。
जम्मा चारवटा डल्ला त मगा हो है।
じゃあ2000円のお返しと820円のお返し。
तिमीहरूलाई साइजेरियामा खाम भने मान्दैन।
はい。
はい。
2番のベルでお呼びします。
はい。はい、あざいます。
では。
ओ
के गर्नुहुन्छ? यता फर्केर ढाकेको थियो
जानु, एकचोटि मजाले हात धोएर आउनु त।
आज के खाने तिमी?
म कस्तो देखेको, किन यस्तो देखेको?
राम्रै देखाएको त।
घाम घाम यहाँनिर टाउको यहाँनिर।
आज तन्सा कति राम्री देखेको।
नभन्नु न, अहिले फेरि पाक्छु फेरि।
आयो हाम्रो अर्डर। ए आम्मा हो,
लास्टै भारी।
तिमीले त पुरा होटेलै उठाएर ल्यायो क्या हो तन्सा।
कसको
बुढाबुढीको हो।
है मेरो? ए त्यही त।
तन्साको यो वा डुङ्गा जस्तो प्लेट, यो मेरो गोलो प्लेट। आम्मामा कति गह्रौँ हो।
चाहिँ भारी भयो है।
त्यो मात्र लिएर त्यो प्लेट दिउँ तैँसा, के गर्ने?
त्यही गर्छ है।
ल आम्मामामामा,
अँ गर्छ
1200को।
यो घडी के गरेको?
दिदी, सबले प्लेटमा नै खान्छन्।
हो,
ठिक छ त, ठिक छ नि त।
है दिदी, यो माथि भारी हो कपाल।
खाऊ है खाऊ, खाऊ है खा, गम कि गम खाऊ।
भात पकाएर देखाएर अन्डा तपाईँको त झन्।
ए दिदीको होला यो।
खाऊ नि त खाऊ।
होइन, तपाईँको टिस्यु हो कि यो?
त्यो भित्र भात त छ।
चञ्चल त खाने कि नखानु?
ओइसिसो
ल दिदी, भारी छ ल।
ठिक छ,
अन्डा पनि अलिकन बनाएर भित्र भात हालेर
बटरमा बनाऊ।
आउँदैन त किन हो? दिजु,
के हालेको यो?
ब्यागले नि खान लागेको।
के भयो? के भएछ नानी?
ठिकै लाग्यो मलाई।
स्या अरे स्या। मलाई चाहिँ यस्तो मन अहिले तपाईँले खाँदाखेरि हाल्नु।
भात त यतिकै भात छ, यतिकै भात छ रहेछ भित्र भात
मिठो लाग्यो?
यो खायो।
अब मेरो पाल खाने।
खाऊ न, अहिले हिँड्दा हिँड्दा भोक लाग्छ।
मलाई त्यो मन पर्दैन, त्यही भएर मैले नमगाएको। तपाईँलाई त्यस्तो नमगाएको। योकोहामाको फेमस हो अरे क्या यो चाहिँ।
केचप भात विथ अन्डा कभर।
त्यसो गर्नुहुन्छ।
अमन्न हुन्छ है।
ढार्यो
धारियो त्यो फ्राई चिजहरू त्यस्तै हुन्छ कि बढी हुन्छ।
मान्छेले नि भाग्यमा लेखेर ल्याएर रहेछ नि त।
खाऊ तन्सा खाऊ, गुम कि गुम खाऊ।
कसरी गरौँ?
छिटो खाऊ न।
सुन्नु न।
दामी
टेस्टै त्यस्तो आएको।
दामी आछ।
कस्तो कस्तो आँखा?
आइसक्रिमको चाहिँ टेस्ट आएको अनि अन्तिममा त्यसको टेस्ट आउँछ।
मेलन मेलन। यहाँ पनि मान्छेले त ऊ गरेर बसिरहेको नि त है।
अब माथि देख्छ।
त्यसै भएर नि होला।
ल पहिला हामी हाम्रो ठाउँ जाउँ।
एकछिन बसौँ कि के टन्न भयो।
अरे ऊ त्यो
यस्तो यङ मान्छे।
खाने बेला आँखा जाँदैन के त।
बढी भयो क्या।
ल जाऊँ हामी कता जाने अब?
ल जाउँ। सो पेट पूजा गरेर अब हामी जान्छौँ। यो के यो अघि जाउँ भनेर कता अड्क्या छ, कहाँ अड्क्या छ।
त्यसको नि कति line
The Cosmo World, one of my favorite place in Yokohama. यो गर्मीले गर्दा नि अल्छी लाग्यो लास्ट। के भने चुरोट होइन, त्यो केएफसी बोकेर हिँडेको चाहिँ देख्यो मैले, त्यो चाहिँ खान होला।
केएफसी कहाँ छ अरे यहाँ?
त्यहीँ छ त म्याकडोनल्ड, केएफसी सबै। बरु त्यहीँ गएर अघि स्यान्डविच चाहिँ खानुपर्ने रहेछ। कस्तो बिर्स्यो यार, ठुक्का।
खानु हो।
Thank you. तन्सा आज पुरा बन्दोबस्त रूपमा हिँडेर रहेछ।
चारो त्यही झुकाउँ न तपाईँले दिदी।
खै किन
म त
त्यसमा फेरि पर्ने रहेछ के। आँखा पनि मलाई भएको नि आज।
हामीले यस्तो सोचेको थिएन है
के बाबा
यसरी घाम हुन्छ भनेर। सायद हाम्रो गाडी चढ्ने बानी भएर क्या।
मोबाइलमा त
जापानिजहरूले त पसिना बास्ना आउने खान्छ नि, थाहा छ?
के दबाई?
दबाई होइन, एउटा दबाई त दबाई नै हो, तर डक्टरबाट पाउने होइन क्या। चुइगम जस्तो गिजी गिजी खालको एउटा चक्की पाउँछ क्रेटमा, त्यो खाएपछि पसिना बास्ना आउँछ क्या।
भन्नाले पसिना यस्तै निस्किया हुन्छ अनि त्यसकै बास्ना।
अनि त्यो चाहिँ त्यो पसिना चाहिँ मिठो बास्ना आउँछ क्या।
बाबा साइदा मिसे यहाँ।
हजुर लाउन लायो, अब केही पाइला
मलाई मुख फेरि दाइ एकचोटि मलाई नदेखाउनु के
आइपुग्यो आइपुग्यो।
है दाइ।
हजुर
तपाईँहरू चढ्नु त्यो गोलो गोलो भित्रपट्टि एसी राख्दैछ होला है।
रोटी पिङ, वाउ Cosmo World. ए सिटी पुग्यो, सिटी पुग्यो।
के भनेर चाहिँ त खिच्नु नि तल।
तुर्रे ल
खिच्नु भयो हजुरले? मलाई छिटो भने त्यही हुन्छ कि दिदी।
के यहाँ खिच्ने अर्को फोटो?
चिल्लाए त हुन्छ।
कल्पना यहाँ यहाँ यहाँ। सो गाइज हामी कस्मो वर्ल्डमा छिरौँ।
र यो कस्मो वर्ल्ड चाहिँ छिर्नलाई चाहिँ फ्री अफ कस्ट है, पैसा तिर्नु पर्दैन। सिर्फ यहाँ अब गएर के के खेल्ने हो त्यो खेल्नेको मात्र पैसा तिर्ने हुन्छ। If you wanna hang out, chill, just come for free.
योमा बरु चढ्न मन लाग्यो। हुन्छ र होइन र? त्योमा त लाग्छ होइन र कि लाग्न र?
लाग्यो नि सबै खस्नुपर्ने होला नि।
लाइन गर्नुपर्छ होला।
ट्राई गर्ने हो, ट्राई गर न।
300मा 3 हो त।
300मा 3चोटि हान्न पाउने होला। हामी पनि खेल्ने बलले हान्नेवाला खेला। एकदम फोर्सले गयो, नो चान्स। हान
ढलाउनु पो पर्ने रहेछ है।
तिनटै
पातलो छ यस्तो फुसफुस, अनि कहाँ ढल्छ?
पावर लाउनु पऱ्यो नि त यार।
हान्नु त नि सक्दिनँ। माथि जाँदो रहेछ के?
बल चाहिँ फिस फिस रहेछ, साह्रो गरिरहेको
अँ के?
हान ल, त्यसलाई देऊ न 500।
पङ्खा खोला दिएर मैले
कुन चढ्ने
त्यो चराको त ढल्दैन हो।
हामीले
कमालो छ अनि होइन।
कुन चढ्ने भन्नु ल? त्यो रोलर कोस्टर चढ्ने कि त्यो राउन्ड राउन्ड घुम्ने चढ्ने कि नानी? ऊ गर्नु के चढ्ने त? यसै चढ्ने त माथि जाऊँ। त्यो त कताबाट यताबाट जाने हो नि होइन बाबा?
अँ
कस्मो
त्यो यसो समात्ने जस्तो छैन गेम।
छ उता छ,
खै कहाँ? कता?
ऊ त्यो सानो सानो घरहरू छ नि त्यहाँ हो।
अँ
ऊ यहाँ पनि छ, ऊ यो भित्र जाउँ। भूत घर पनि छ नि यहाँ। हो भने हाँस्छ।
अँ भनेर सुनेर हाँसेको।
कहिले जाने माथि, कहिले जाने त?
अहिले जाउँ ल। उसको त्यो यसरी तान्नेवाला हेर्ने रे क्या।
यो हेर्नु त जुजुत्सुवाला।
ऊ त्यहाँ के रहेछ हेरौँ न। भर्चुअल रियालिटी भेहिकल रे। भर्चुअल रियालिटी भेहिकल कस्तो रहेछ हेरौँ त। Let's go.
ऊ त्यहाँ
हो यो चाहिँ खेल्ने हो क्या हो यार?
900।
वा दामी जस्तो यार यो चाहिँ। खेलौँ न, सबैजना खेलौँ। नेपालको नि मलतिर छ नि, यति विधि एडभान्सवाला त छैन तर छन चाहिँ छ। ल तन्साले भनेको यही हो, तिमीले भने यही होइन? उता पनि छ गुडिया तान्नेवाला
हेर न, यो हेर्नु, यो राम्रो छ के, राम्रो छ।
एनिमे।
अँ तर यत्रो सानो मात्र रहेछ।
सबै मैले
टोय स्टोरीवाला रहेछ बज।
कहाँ आउँछ र यस्तो डब्बा त होइन त।
अब खै पार्नु त पार्छ होला नि।
यस्तो त होइन है बुढी आएको। के हो यो? हिम्मी हो?
हो।
खोइ त बारेकै छैन त। पाइन्न रे त।
ठिक छ।
आउँछ है क्या हो?
So we are here for ride. मान्छे छैन, let's go. 1000 per person. शीतलै छ त। सो हामी रोटी पिङभित्र छिरिसक्यौँ। अब यहाँबाट पुरै योकोहामा सिटी हेर्ने,
टाउको पनि घुमाउँछ।
ऊ पनि हेर्ने, फुजिसान देख्छ अफकोर्स।
देख्छ होला त, धुम्म छ आज।
जाइन्ट के अरे
आमा
एकछिन त त्यो ऊ चढे जस्तै हुन्छ।
Cable car.
Cable car.
Cable car चढ्दा त डर लाग्छ मलाई फेरि। अनि काँप्छ हेर्नु न, यो त माथि हुन्छ।
सेक्सी खिचौँ
खिच न पहिला।
First of all, we would like to ask you to observe our safety regulations while you are in
ऊ भएन नि त, यहाँ चढे जस्तै भएन नि त। केमा?
म बाहिर गएर खिच्नुपर्छ। तपाईँ यहाँ भन्नु त।
त्यहाँ हेर न कस्तो डर लाग्दो यार।
के ल
उयो
अब स्टिलै स्टिल, आमामामामा।
डर लाग्यो उता हेर्दा त। केबल कार पनि रहेछ।
यो खेल्न पो लाइन रहेछ त, बाफरे।
बाहिर हेर्नु है।
के गरे पुरा?
के गरे होइन, यो ऊ त्यस्तै ऊ भयो क्या। चढ्ने भने म के गर्नु त कस्तो रमाइलो भयो त्यो सबै देख्दा।
यतापट्टि यस्तो रहेछ।
अहिले त्यहाँ माथि पुगेपछि रमाइलो हुन्छ।
अझै माथि पुगेको छैन।
आमा, कहाँ आइपुग्छ?
Small roller coaster.
म त यसरी समाउँछु नि।
पहिला नानाको यहाँ देख्छु।
Wow, Yokohama city.
आयो।
What a city, man. What a city.
ए, त्यो हामीले त्यो केएफसी खाएको ठाउँ त होइन?
अँ।
कुन त्यो?
राम्रो आएको छ, निलो निलो आएको छ।
उता केबल कारहरू पनि छ। आज पानी चाहिँ फोहोर देखिरहेको रहेछ यहाँ, गर्मीले होला।
ご乗車中のお客様にご案内いたします。ただいまお客様に安全に乗り降りいただくため、観覧車の運転を一時停止しております。安全には問題ございませんので、安全のままでお待ちください。
ल केही मुन्दाइ छैन रे, मुन्दाइ नासी।
お待たせいたしました。それでは運転を再開いたします。安全運行にご協力いただきありがとうございました。
उल्टो भयो त कतै।
सो यहाँ चाहिँ अलिकति हावा बेसी चल्यो भने यस्तोमा माइकमा भन्छ क्या, यस्तो हावा एकदमै धेरै चल्यो, so we have to stop for a minute भनेर त्यस्तो सेफ्टी मेसेजहरू हामीलाई दिइरहेको हुन्छ होइन त।
आन्जेन खाकोनिन।
आन्जेन खाकुनिन भन्छ जापानिजमा चाहिँ। अहिलेको भर्खर जापानिजमा चाहिँ सबै ठिक छ अरे, it's okay, no need to worry. बाफ्रे, हामी त कति माथि आइसकेको छ ल।
माथि गयो भने चाहिँ यसले भन्छ कि अहिले एकदम टपमा छ भनेर।
यही रोलर कोस्टर कहाँ पुगिसक्यो।
आज ऊ त्यहाँ पार्टी छ क्या हो, त्यो सेतो चेयरहरू होइन त? होइन?
टन्नै छ त्यो चेयरहरू। खाना हेर्न आउँदा होइन त्यहाँबाट होला।
त्यहाँबाट त के हामी देख्ने उता भयो त।
सो पुग्यो टुप्पोमा। How do you feel?
Great.
चायालाई
डर लागिरहेको यति माथि हाइटमा।
उता हेर्नु पछाडि बिल्डिङहरू
अब यहाँनिर चाहिँ एकछिन हल्लिन्छ क्या यो।
हल्लिँदैन, अब हावा चले छैन। हेर्नु न ऊ तल बिल्डिङहरू
बिस्तारै हल्लिने होला के हुने होला भनेर डर लागिरहेको।
बिस्तारै घुमिरहेछ नि। टुप्पोमा पुग्यो हामी, 12 o'clock। कहाँ पुगिसक्यो यो?
At the top. किन ब्लू कलर आयो सबै फोटो?
खोइ त्यो ऊ ब्लू भएर हो कि के हो, ब्लू आइरहेको।
खै होला नि।
के सेटिङ त के गरे छैन।
कहाँ माथि,
लाइट साइट अबि कस्तो डर लाग्यो बाहिर माथि हेर्दा। कहाँ पुग्यो नाना? केही छैन त्यो उता उता त
हामी तल झरिसक्यौँ, त्यो माथि आइसक्यो छैन।
छैन। अब त्यहाँ गयो भने चाहिँ झर्छ होला।
कहाँ कहाँ माथि
अबि डर लाग्यो मलाई त।
तल प्लेन चलेर आयो।
ऊ रहेछ घाँस,
तल नदेखेपछि कि
झर्न
कौसीमा घाँस रहेछ
खोइ कहाँ गौसी ए अँ कति तल माथि 1 2 4 5 6
ऊ। त्यो ओफुरो हात खुट्टा डुबाउने ठाउँमा हो त्यो है।
ओन्सेन।
अँ ल यही हो टप। अब हामी तलबाट अरू भिडियो खिच्छौँ। बाई। ओइ ओ
ありがとうございます。
सो रोटी पिङबाट हामी तल झऱ्यौँ। अब फेरि स्टार्ट भयो यहाँ फोटो सेसन। कुन चाहिँ एनिमे? गोजो रे, गोजो, गोजोसँग गु जुसु। तिम्रो पाम जत्रो रहेछ एउटा नट बोल्ट। यो नट बोल्टले थेक्या छ। हामी अघि चढेको रोटी पिङ। ओ my God, यत्रो यत्रो नट बोल्ट रहेछ यार। ल जाउँ,
अस्ति जाँदा पनि बन्द थियो।
बन्द हुने टाइम भइसक्यो होला त्यही पनि। सो कस्मो वर्ल्ड पनि घुम्यो। यो ट्राई गरौँ न यार कल्पना।
जाऊँ।
सो आजलाई बाई बाई।
ए किन?
यो चाहिँ कोस्मो वर्ल्ड
ए
त्यहीँबाट खिच्दा हुन्छ नि चाहिने यहाँबाट भन्दा। ए यहाँनिर आउनु रहेछ।
यता देखोस् त, बिल्डिङ देखोस् भने कि।
थाहा भयो त नि हामी जान लागेको ठाउँ कप नुडल म्युजियम, जुन चाहिँ कस्मो वर्ल्डको ठ्याक्कै पारिपट्टि छ।
ए देख्यो देख्यो। ए के बाङ्गो टिङ्गोले यतापट्टि नि हेर्नुहुन्छ कि दिदी?
वर्ल्ड पोर्टर्स रे। त्यो त्यति फेमस लागेन हामीलाई। फिलहाल कप नुडल। सो छिरौँ कप नुडल म्युजियम।
What the hell? We are finished to give out all tickets today. बन्द भइसक्यो जस्तो। बन्द भइसक्यो क्या? हाँ? Online tickets holder.
入るのは大丈夫。カップヌードル作りがちょっと終わってしまっていて。
カップヌードル作りは終わってる。
ए हेर न त कहाँ हो?
ए बल्ल सम्झेँ,
बल्ल सम्झ्यौ?
こちらからのご案内でございます。続き該当の方で大丈夫です。お連れ様広いスペースでお待ちください。当日券のご案内です。カップヌードル作りの整理券の配布は
हाँ? उता जाउँ न चारजना। सायद चाउचाउ कसरी बनाउँछ,
先頭で待っててもらってもいいですか。すいません。
चाउचाउ कसरी बनाउँछ भन्ने चाहिँ आज हेर्न नपाउनु भयो।
今日は体験コーナーが終了してしまったんです。
Oh my god. 1958मा बनेको चाउचाउ। 1963. Oh my god. Oh my god. Theatre रे, थिएटर जाउँ त, थिएटर। कति धेरै लाइन। जय ये का है? ल यो चाउचाउ कसरी बन्यो भनेर फिल्म हेर्न आयो हामी। अब लास्टमा ड्रेसकल चाउचाउको फिल्म हेरौँ अब।
Cup noodles हजुर भयो के भन्छ
Spiderman, Spiderman, noodle man. So we watched a short film of cup ramen noodle history. यस्तै थियो।
お鍋とお箸だけだよ。今でもある。美味しいな。カレンダーなんて書いてある？何年って書いてある？カレンダー見ればわかる。1958年だ。58年。油でね、揚げてる。
यो चाहिँ कप रामेन बनाउने मान्छेको,
को
यो कप रामेन बनाउने मान्छेको हिस्ट्री।
के चिन्नु भयो त भिडियो हेरेर?
छुव न, छुव न, यता पनि हुन्छ के?
यो हुँदैन रहेछ।
यता हो, यता यता।
This one dozer. Wow. छाता मिल्छ। वाउ, ये कौन सा साइन्स रे बाबा। सो कप नुडल म्युजियम पनि घुम्यो, रमाइलो थियो। मलाई चाहिँ ठिकै लाग्यो। अलिक छिटो आउनुपर्ने रहेछ, छिटो आएको भए चाहिँ हामीले आफ्नो नाम लेखेको कप रामेन पाउँथ्यो आफैले डिजाइन गरेर है। अलिक छिटो आउनुपर्ने रहेछ, ढिला भयो। हामी जहिले ढिला हुन्छ यहाँ आउनुलाई।
किन लास्टमा आइन्छ अनि।
Maybe next time.
हिम्मे।
So guys, मेरो चाहिँ अघि ब्याट्री डाउन भएर चाहिँ कप नुडल म्युजियमबाट निस्केपछि मेरो ब्याट्री डाउन भयो। सो मेरो क्यामेरा अफ भयो, तर हामीले खासै केही गरेन, त्यहाँबाट हामी डाइरेक्ट आयौँ। सो आउँदा आउँदा यस्तो जाम थियो, जामले गर्दाखेरि एकदमै ढिला भयो। सो आज हामी कतै बाहिर नखाइकन डिनर चाहिँ घरमै खान लागेको। हाम्रो यहाँ तनिषा पनि हाम्रो घरमा आइसक्यो। Oh my god, chicken wing and यहाँ अर्को के छ,
बासमती चामल छ,
विथ लङ ग्रेन राइस। हाम्रो चाङ्गेनले भाउजूले फास्ट बनाउनु भयो विथ ब्ल्याक दाल।
तरकारी छ, यहाँ अचार छ,
अलिक पानी धेरै हो क्या दालमा यार।
दाल चलाउन बाँकी भएर
फेवा तालमा साइली त भएन कतै। सो यो चाहिँ
यो पनि छ अचार।
तिते करेलीको अचार। तिमीलाई मनपर्छ तिते करेलाको अचार?
तिते करेला मनपर्छ नि यहाँ आएपछि त।
एन्ड त्यो गोलभेडाको अचार, अचारै भेन्टाको अचार पनि छ।
छैन भेन्टा सिद्धियो।
उसको चाहिँ छ टिमुरको छ, म चाहिँ टिमुरको खान्छु। सो तिन थरीको अचार छ है यहाँ।
अर्को के थियो अरे?
म त त्यो मलाई थोरै भात दिनु, चम्चा पनि दिनु आज मलाई।
सो डाइनिङ टेबल यहाँ छ, तर हामी चाहिँ भुइँमा खान्छौँ।
भात आएर।
भुइँ नै प्यारो टेबल भन्दा।
यो चाहिँ यस्तै हो।
नाना के गर्नुभयो सानोजी? मात्रै खान्ला।
ल किम्ची पनि छ है। आमामामा, किम्ची पनि, नेपाली अचार पनि, किम्ची अचार पनि, कोरियन अचार पनि।
दिदीको भाइले दाइले कति भाइले